त भइसकेको हुन्छ नि। यस्तो राष्ट्रिय भेलाको बेलामा हामीले त्यो क्याटेगोराइजेसनहरू नगर्दा राम्रो हो। हामीले क्लोज क्याम्पमा 6वटा थिममा जुन अस्ति छलफल गरेका थियौँ 2 दिनको क्लोज क्याम्पमा, त्यसको विस्तृतीकरण पनि हुन्छ यसमा, हैन। जस्तै क्यान्डिडेट क्लब र हामीले लिडरसिप एकाडेमीको कुरा गरेको थियौँ, स्थानीय तहदेखि छाया सरकारको कुरा गरेको थियौँ, हामीले नीति तथा विचारको कुरा गरेको थियौँ, संसदीय अभ्यासको कुरा गरेको थियौँ, रासोपाको हाम्रो राजनीतिक धेरै दस्तावेजहरूको अझै विस्तृतीकरण आवश्यक छ त्यो कुरा गरेको थियौँ। त्यसरी नै यसमा थप अर्को के हुन्छ भने पार्टीको सभापतिबाट राजनीतिक दस्तावेज वा राजनीतिक प्रतिवेदन पनि आउँछ, त्यो पनि। र केही अब हाम्रो अभियान विभाग प्रमुख पनि हुनुहुन्छ, हामीले राजनीतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि आवश्यक केही अभियानहरूको घोषणा पनि हामी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सदस्य तथा पूर्व सांसद ढाका कुमार श्रेष्ठको टेप प्रकरण बाहिर आएपछि हामीले 72 घन्टाभित्र कारवाही गर्छौँ भन्यौँ र गर्यौँ पनि। त्यो एउटा प्रकरणलाई हामीले त्यसरी रेस्पोन्ड गर्यौँ। उहाँलाई हामीले 72 घन्टाभित्र कारवाही गर्ने हामीसँग राजनीतिक र कानुनी आधार थियो, त्यसैले गर्दा हामीले गर्यौँ। अहिले जबसम्म तपाईँहरूले राजनीति पत्रकारिता गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कि कोही व्यक्ति उपसभामुख, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति हुँदै गर्दा राजनीतिक दलको प्रतिनिधिको रूपमै त्यहीँ पुग्नुहुन्छ उहाँहरू। तर प्रतिनिधिको रूपमा त्यहाँ पुगेपछि त्यो पद बाहर गरिसकेपछि उहाँले राजनीतिक दलसँग साधारण सदस्य पनि नरहने गरी भनेर छोड्नुहुन्छ। अब हाम्रो साधारण सदस्य पनि नरहेको व्यक्तिलाई हामीले कसरी कारवाही गर्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित भएर त्यहाँ पुग्नु भएको हो। पुगेको भोलिपल्ट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको। अब उहाँ अहिले हाम्रो राजनीतिक राडार, हाम्रो दायराभन्दा फरक ठाउँमा हुनुहुन्छ। हामीले उहाँलाई राजनीतिक रूपमा कारवाही गर्ने हैसियत राख्दैनौँ। अहिले हामीले सुझाव दिन सक्छौँ, हामीले उहाँलाई समर्थन गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, तर कारवाही अहिले गर्न सक्दैनौँ। कारवाही कुन दिनमा गर्न सक्छौँ? जस्तै जुन बेलामा संसदीय प्रक्रियाले उहाँलाई त्यहाँबाट कारवाही गरेर पार्टीको सदस्यतामा उहाँ फर्किनु भए पश्चात जब उहाँ प्रतिनिधि सभा सदस्यमा मात्र सीमित हुन्छ, त्यसपछि हाम्रो अख्तियारीभित्र त्यो दायराभित्र पर्नुहुन्छ। त्यसैले गर्दा तपाईँले ढाका कुमार श्रेष्ठको प्रकरण र अहिले उपसभामुखको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको समान रूपको प्रशासनिक कारवाहीको अपेक्षा नगर्नुहोस्, किनकि राजनीतिक दायरा फरक छ दुवैजना व्यक्तिको। त्यो एउटा कुरा। अर्को कुरा, नेपाली कङ्ग्रेस र एमाले तयारी गर्दै हुनुहुन्छ रे, हामीले पनि सुन्यौँ, केही समाचारहरूमा पनि आयो। हिजो अस्ति उहाँहरूको भएको बैठक पश्चात केही नेताहरूले अभिव्यक्ति पनि दिनुभयो र उहाँहरूले संसदीय दलको बैठकबाट यसबारे निर्णय लिनेछौँ भन्नुभएको छ। त्योसम्म आधिकारिक रूपमा उहाँहरूको अहिलेसम्म आएको अनौपचारिक धारणाहरू हो, व्यक्तिगत अभिव्यक्ति हो। जबसम्म संसदीय दलको बैठक वा केन्द्रीय समिति वा कुनै आधिकारिक बैठकले औपचारिक धारणा सार्वजनिक गर्दैन, तबसम्म हामी यो वेट एन्ड वाचको सिचुएसनमा आफ्नो तयारी
अब उपसभामुखलाई हटाउन खोजियो भने तपाईँहरू सडकमै आउनुहुन्छ?
हामी प्रतिकार गर्छौँ। त्यो प्रतिकारको प्रारूप कस्तो कस्तो हुन्छ, कार्यक्रम कस्तो कस्तो हुन्छ, हामी त्यो अहिले भन्न चाहँदैनौँ। त्यसमा हामीले आवश्यक आन्तरिक छलफल तयारीहरू गर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट रूपमा भन्छौँ कि हामी प्रतिकार गर्नेछौँ। तपाईँले बाल्यकालदेखि जस्तो राजनीति देखेर आउनुभयो नि यो देशमा, तपाईँले नयाँ आउने दलबाट पनि त्यस्तै राजनीतिको अपेक्षा गर्दै हुनुहुन्छ भन्ने हो कुरा। यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको भिआइपी लन्च युज गर्दैन, कसैले खादा मालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ भने यो सबै स्टन्ट हो होइन नि। कसैले गएर अध्ययन गरेर आएर बोल्छ, हावातालमा बोल्दैन, तार्किक बहस गर्छ, यो सबै स्टन्ट हो होइन नि। अर्को कुरा, कसैले यत्रो वर्षदेखि युनियनहरूले देश चलाइरहेको ठाउँमा शिक्षक र कर्मचारीहरू चाहिँ राजनीतिक दलीयकरणमा आबद्ध नभइदिनुहोस् भन्छ भने त्यो स्टन्ट हो। यो सबै नयाँ प्रयोगहरू, नयाँ आवश्यक प्रयोगहरू स्टन्ट हो भनेर अरूले भन्छ, किनकि उहाँहरूले त्यो गर्न सक्नुहुन्न। उहाँहरू जस्तो राजनीतिक स्कुलिङबाट आउनुभएको छ, जस्तो अभ्यासहरू गर्दै आउनुभएको छ, त्यस्तो उहाँहरूले गर्न सक्नुहुन्न। हामीले नयाँ अभ्यासहरू गरिरहेको छौँ र यसले राष्ट्रियलाई, राज्य कोषलाई, समाजलाई कतै नकारात्मक असर गरिरहेको छैन। हामी भिआइपी गाडीमा नगएर सामान्य गाडीमा चढ्दै गर्दाखेरि समाजलाई कहाँनिर नोक्सानी भयो त? कतै नोक्सानी भएको छ? अब त्यो उहाँहरूले गर्न सक्नुहुन्न, त्यसैले हाम्रो त्यो अभ्यासलाई स्टन्ट भनिदिनुहुन्छ, होइन? अनि तपाईँहरू पनि पत्याइदिनुहुन्छ कि पहिला जति थियो अपेक्षा र उत्साह थियो त्यो कतै कम त भएको होइन भन्ने कुरा, त्यो सरोकार हाम्रो पनि छ। हामी पनि त्यो कुरामा सरोकार राखेको छौँ र सम्भवतः त्यसको सरोकारहरूप्रति त्यो आशंकाहरूको धेरै जवाफ चाहिँ आउने राष्ट्रिय भेलाले दिँदैछ, होइन? त्यो राष्ट्रिय भेलाले दिनेछ। र हामी यो राष्ट्रिय भेलाको तयारीको क्रममा हामी प्रदेशको विस्तारित बैठकहरूमा पुग्यौँ धेरै ठाउँमा, होइन? हाम्रो महामन्त्रीज्यू लगायत हामी सबैजना पुग्यौँ, हाम्रो सभापतिज्यू सबै ठाउँमा पुग्नुभयो। त्यो ठाउँहरूमा पुग्दाखेरि उत्साह कम पाएनौँ हामीले। यो काठमाडौँको केही ट्विटर अकाउन्टले, कोही केही फेसबुक अकाउन्टले उत्साह कम भयो कि भन्दा मात्र रहेछ। बाहिर जाँदाखेरि त उत्साह बढेको रहेछ, होइन? गण्डकीमा हामीले 250 जना प्रतिनिधि बोलाएको 575 जना आइदिनु भयो, होइन? र पैसा तिरेर आउनुभयो भनेको उत्साह बढेको छ, त्यो घटेको छैन। त्यसैले गर्दाखेरि तर तपाईँको प्रश्न र तपाईँको सरोकारप्रति विमति होइन है, फेरि त्यसप्रति हामी सम्मान नै राख्छौँ। अनि यो अरूले गर्न नसक्ने अभ्यास हामीले गरिदिँदै गर्दाखेरि त्यसलाई उहाँहरूले स्टन्टको नाम दिनुभएको हो। स्टन्ट होइन।
त्यो स्टन्ट होइन।
एउटा कुरा 3 करोडको गाडी राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैको पनि छैन, होइन? र अर्को कुरा चाहिँ के हो भने तपाईँ यो यसलाई हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुभन्दा अगाडि गृह कार्य गर्दै गर्दा, त्यो प्रस्तावमा काम गर्दै गर्दा यथार्थ बुझ्न पनि जाउँ न भनेर भन्दै गर्दाखेरि ल धन्न ग्राउन्ड रियालिटी बुझेर प्रतिवेदन तयार गर्न आए भनेर त्यसरी पनि त बुझ्न सक्छ त्यो कुरालाई, होइन? आजदेखि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा नेपाली क्यालेन्डर अनुसार अन्तिम बिहिबार मासिक रूपमा हामीले पत्रकारहरूसँग भेटघाट कार्यक्रम सुरुवात गरेको आजदेखि, र त्यस अन्तर्गत हामी आज नियमित रूपमै भेटघाटको हाम्रो उद्देश्य र कार्यक्रम सेड्युल छँदै थियो। तर सान्दर्भिक रूपमा अहिले हाम्रो कोइन्सिडेन्ट के भयो भने राष्ट्रिय भेलाको तयारी गरिराखेको यो सन्दर्भमा, यो पूर्व सन्ध्यामा राष्ट्रिय भेला सम्बन्धी केही तयारीहरू सम्बन्धी पनि तपाईहरूलाई यही मौकामा हामी जानकारी पनि गराउन चाहन्छौँ। आजको यस पत्रकार भेटघाट कार्यक्रम वा पत्रकार सम्मेलनमा म मनिष झा, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ता, हाम्रो कार्यवाहक महामन्त्री, सहमहामन्त्री र कार्यवाहक महामन्त्री द्वय हुनुहुन्छ, उहाँहरूको साथमा हामी उपस्थित छौँ। र अहिले हामी अहिलेको अवस्था, अहिलेको तयारी, पूर्व सन्ध्यामा के कस्तो अवस्थामा रहेको छौँ, यसको उद्देश्य के हो, प्रक्रिया के हो, सबै बारेमा जानकारी गराइदिनको लागि म कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूलाई अनुरोध गर्दछु र त्यस लगत्तै त्यसमा हामीले भन्नुपर्ने केही थप कुराहरू छ भने सहमहामन्त्री हाम्रो विपिन आचार्यज्यूले पनि हामीलाई साथमा थप्नुहुनेछ। यो जवाफप्रति हाम्रो कुनै पूर्वाग्रही असन्तुष्टिहरू व्यक्त गर्दै हामीले लम्बाउँदै गयो भने लम्बिन्छ यो, होइन? हामीले भन्न खोजेको कुरा के हो सम्भवतः तपाईँले बुझिसक्नुभयो, होइन? यहाँ केही राष्ट्रिय दैनिकहरू यस्तो छन् कि हामीलाई कुनै क्षति पुर्याउन सकिन्छ कि भनेर आज गलत समाचार लेख्नुहुन्छ र भोलिपल्ट गएर सच्याइएको भनेर प्रमुख सम्पादकले नोट लेख्नुहुन्छ। त्यो त छ नि, त्यो त हामीले आज भोलि पनि, हिजो 3 दिन अगाडि पनि देखेकै छौँ नि। त्यसैले गर्दाखेरि केही मिडियाहरू पूर्वाग्रही भएर सच्याइएको भनेर भोलिपल्ट लेखौँला भनेर नै आज गलत समाचार लेखिरहनु भएको पनि छ, होइन? तर हामीले त्यसरी केलाउँदै त्यसको नाम लिँदै अझै पूर्वाग्रहलाई अगाडि बढाउने काम गर्न चाहँदैनौँ, तर केही न केही असन्तुष्टिहरू त हाम्रो पनि रहन्छ नि, हैन? त्यो स्वाभाविक हो। फेरि त्यो असन्तुष्टि व्यक्त मिडियाले पनि हामी प्रति गर्न पाउनुहुन्छ र गरिरहनु भएको छ। र कहीँ हामीले गलत समाचार लेखेर भोलिपल्ट गएर प्रमुख सम्पादकले सच्याइएको भनेर माफी माग्दै गर्दा भएको क्षति त भइसकेको हुन्छ नि। यस्तो राष्ट्रिय भेलाको बेलामा हामीले त्यो क्याटेगोराइजेसनहरू नगर्दा राम्रो हो। हामीले क्लोज क्याम्पमा 6वटा थिममा जुन अस्ति छलफल गरेका थियौँ 2 दिनको क्लोज क्याम्पमा, त्यसको विस्तृतीकरण पनि हुन्छ यसमा, हैन? जस्तै क्यान्डिडेट क्लब र हामीले लिडरसिप एकाडेमीको कुरा गरेको थियौँ, स्थानीय तहदेखि छाया सरकारको कुरा गरेको थियौँ, हामीले नीति तथा विचारको कुरा गरेको थियौँ, संसदीय अभ्यासको कुरा गरेको थियौँ, रासोपाको हाम्रो राजनीतिक धेरै दस्तावेजहरूको अझै विस्तृतीकरण आवश्यक छ त्यो कुरा गरेको थियौँ। त्यसरी नै यसमा थप अर्को के हुन्छ भने पार्टीको सभापतिबाट राजनीतिक दस्तावेज वा राजनीतिक प्रतिवेदन पनि आउँछ, त्यो पनि। र केही अब हाम्रो अभियान विभाग प्रमुख पनि हुनुहुन्छ, हामीले राजनीतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि आवश्यक केही अभियानहरूको घोषणा पनि हामी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सदस्य तथा पूर्व सांसद ढाका कुमार श्रेष्ठको टेप प्रकरण बाहिर आएपछि हामीले 72 घन्टाभित्र कारवाही गर्छौँ भन्यौँ र गऱ्यौँ पनि। त्यो एउटा प्रकरणलाई हामीले त्यसरी रेस्पोन्ड गऱ्यौँ। उहाँलाई हामीले 72 घन्टाभित्र कारवाही गर्ने हामीसँग राजनीतिक र कानुनी आधार थियो, त्यसैले गर्दा हामीले गऱ्यौँ। अहिले जबसम्म तपाईँहरूले राजनीति पत्रकारिता गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कि कोही व्यक्ति उपसभामुख, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति हुँदै गर्दा राजनीतिक दलको प्रतिनिधिको रूपमै त्यहीँ पुग्नुहुन्छ उहाँहरू। तर प्रतिनिधिको रूपमा त्यहाँ पुगेपछि त्यो पद बाहर गरिसकेपछि उहाँले राजनीतिक दलसँग साधारण सदस्य पनि नरहने गरी भनेर छोड्नुहुन्छ। अब हाम्रो साधारण सदस्य पनि नरहेको व्यक्तिलाई हामीले कसरी कारवाही गर्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित भएर त्यहाँ पुग्नु भएको हो। पुगेको भोलिपल्ट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको। अब उहाँ अहिले हाम्रो राजनीतिक राडार, हाम्रो दायराभन्दा फरक ठाउँमा हुनुहुन्छ। हामीले उहाँलाई राजनीतिक रूपमा कारवाही गर्ने हैसियत राख्दैनौँ। अहिले हामीले सुझाव दिन सक्छौँ, हामीले उहाँलाई समर्थन गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, तर कारवाही अहिले गर्न सक्दैनौँ। कारवाही कुन दिनमा गर्न सक्छौँ? जस्तै जुन बेलामा संसदीय प्रक्रियाले उहाँलाई त्यहाँबाट कारवाही गरेर पार्टीको सदस्यतामा उहाँ फर्किनु भए पश्चात जब उहाँ प्रतिनिधि सभा सदस्यमा मात्र सीमित हुन्छ, त्यसपछि हाम्रो अख्तियारीभित्र त्यो दायराभित्र पर्नुहुन्छ। त्यसैले गर्दा तपाईँले ढाका कुमार श्रेष्ठको प्रकरण र अहिले उपसभामुखको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको समान रूपको प्रशासनिक कारवाहीको अपेक्षा नगर्नुहोस्, किनकि राजनीतिक दायरा फरक छ दुवैजना व्यक्तिको। त्यो एउटा कुरा। अर्को कुरा, नेपाली कङ्ग्रेस र एमाले तयारी गर्दै हुनुहुन्छ रे, हामीले पनि सुन्यौँ, केही समाचारहरूमा पनि आयो। हिजो अस्ति उहाँहरूको भएको बैठक पश्चात केही नेताहरूले अभिव्यक्ति पनि दिनुभयो र उहाँहरूले संसदीय दलको बैठकबाट यसबारे निर्णय लिनेछौँ भन्नुभएको छ। त्योसम्म आधिकारिक रूपमा उहाँहरूको अहिलेसम्म आएको अनौपचारिक धारणाहरू हो, व्यक्तिगत अभिव्यक्ति हो। जबसम्म संसदीय दलको बैठक वा केन्द्रीय समिति वा कुनै आधिकारिक बैठकले औपचारिक धारणा सार्वजनिक गर्दैन तबसम्म हामी यो वेट एन्ड वाचको सिचुएसनमा आफ्नो तयारी
अब उपसभामुखलाई हटाउन खोजियो भने तपाईँहरू सडकमै आउनुहुन्छ?
हामी प्रतिकार गर्छौँ। त्यो प्रतिकारको प्रारूप कस्तो कस्तो हुन्छ, कार्यक्रम कस्तो कस्तो हुन्छ, हामी त्यो अहिले भन्न चाहँदैनौँ। त्यसमा हामीले आवश्यक आन्तरिक छलफल तयारीहरू गर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट रूपमा भन्छौँ कि हामी प्रतिकार गर्नेछौँ। तपाईँले बाल्यकालदेखि जस्तो राजनीति देखेर आउनुभयो नि यो देशमा, तपाईँले नयाँ आउने दलबाट पनि त्यस्तै राजनीतिको अपेक्षा गर्दै हुनुहुन्छ भन्ने हो कुरा। यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको VIP lounge use गर्दैन, कसैले खादा मालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ, भने यो सबै स्टन्ट हो होइन नि। कसैले गएर अध्ययन गरेर आएर बोल्छ, हावातालमा बोल्दैन, तार्किक बहस गर्छ, यो सबै स्टन्ट हो होइन नि। अर्को कुरा, कसैले यत्रो वर्षदेखि युनियनहरूले देश चलाइरहेको ठाउँमा शिक्षक र कर्मचारीहरू चाहिँ राजनीतिक दलीयकरणमा आबद्ध नभइदिनुहोस् भन्छ भने त्यो स्टन्ट हो। यो सबै नयाँ प्रयोगहरू, नयाँ आवश्यक प्रयोगहरू स्टन्ट हो भनेर अरूले भन्छ, किनकि उहाँहरूले त्यो गर्न सक्नुहुन्न। उहाँहरू जस्तो राजनीतिक स्कुलिङबाट आउनुभएको छ, जस्तो अभ्यासहरू गर्दै आउनुभएको छ, त्यस्तो उहाँहरूले गर्न सक्नुहुन्न। हामीले नयाँ अभ्यासहरू गरिरहेको छौँ र यसले राष्ट्रियलाई, राज्य कोषलाई, समाजलाई कतै नकारात्मक असर गरिरहेको छैन। हामी भिआइपी गाडीमा नगएर सामान्य गाडीमा चढ्दै गर्दाखेरि समाजलाई कहाँनिर नोक्सानी भयो त? कतै नोक्सानी भएको छ? अब त्यो उहाँहरूले गर्न सक्नुहुन्न, त्यसैले हाम्रो त्यो अभ्यासलाई स्टन्ट भनिदिनुहुन्छ होइन। अनि तपाईँहरू पनि पत्याइदिनुहुन्छ कि पहिला जति थियो अपेक्षा र उत्साह थियो त्यो कतै कम त भएको होइन भन्ने कुरा, त्यो सरोकार हाम्रो पनि छ। हामी पनि त्यो कुरामा सरोकार राखेको छौँ र सम्भवतः त्यसको सरोकारहरूप्रति त्यो आशंकाहरूको धेरै जवाफ चाहिँ आउने राष्ट्रिय भेलाले दिँदैछ होइन, त्यो राष्ट्रिय भेलाले दिनेछ। र हामी यो राष्ट्रिय भेलाको तयारीको क्रममा हामी प्रदेशको विस्तारित बैठकहरूमा पुग्यौँ धेरै ठाउँमा होइन। हाम्रो महामन्त्रीज्यू लगायत हामी सबैजना पुग्यौँ, हाम्रो सभापतिज्यू सबै ठाउँमा पुग्नुभयो। त्यो ठाउँहरूमा पुग्दाखेरि उत्साह कम पाएनौँ हामीले। यो काठमाडौँको केही ट्विटर अकाउन्टले, कोही केही फेसबुक अकाउन्टले उत्साह कम भयो कि भन्दा मात्र रहेछ। बाहिर जाँदाखेरि त उत्साह बढेको रहेछ होइन। गण्डकीमा हामीले 250 जना प्रतिनिधि बोलाएको 575 जना आइदिनु भयो होइन, र पैसा तिरेर आउनुभयो भनेको उत्साह बढेको छ, त्यो घटेको छैन। त्यसैले गर्दाखेरि तर तपाईँको प्रश्न र तपाईँको सरोकारप्रति विमति होइन है, फेरि त्यसप्रति हामी सम्मान नै राख्छौँ। अनि यो अरूले गर्न नसक्ने अभ्यास हामीले गरिदिँदै गर्दाखेरि त्यसलाई उहाँहरूले स्टन्टको नाम दिनुभएको हो। स्टन्ट होइन।
त्यो स्टन्ट होइन।
एउटा कुरा 3 करोडको गाडी राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैको पनि छैन होइन। र अर्को कुरा चाहिँ के हो भने तपाईँ यो यसलाई हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुभन्दा अगाडि गृह कार्य गर्दै गर्दा, त्यो प्रस्तावमा काम गर्दै गर्दा यथार्थ बुझ्न पनि जाउँ न भनेर भन्दै गर्दाखेरि ल धन्न ग्राउन्ड रियालिटी बुझेर प्रतिवेदन तयार गर्न आए भनेर त्यसरी पनि त बुझ्न सक्छ त्यो कुरालाई होइन।